गहुँको रोटी जस्तो धेरै पातलो नभए पनि यसलाई चाहिँ अलि हरियाएर पकाउनु पर्छ, मिठो हुन्छ। रोटी काँचो नबसोस् भनेर यसलाई घुमाउँदै पकाउनु पर्ने हुन्छ।
हेर्नुहोस्, रोटी बनेर तयार भइसकेको छ। यो चाहिँ कोदोको सुक्खा रोटी। यो चाहिँ जस्तोसुकै बिरामीलाई नै खानलाई एकदमै राम्रो हुन्छ। अझै डायबिटिज भएकोलाई पनि धेरै नै राम्रो हुन्छ।